सबैजनालाई प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। म हजुरहरूको सामुमा फेरि पनि म मेरो टेस्टिमोनी मैले कति चर्चहरूमा चाहिँ गएर सुनाइसकेँ है, अनि कति ठाउँमा गएर चाहिँ भनिसकेँ। आज चाहिँ म मेरै युट्युबबाट म हजुरहरूलाई मेरै टेस्टिमोनी चाहिँ म राख्न चाहन्छु। अनि अहिलेसम्म अरूको टेस्टिमोनीहरू केही पनि राखेको थिएन। अनि आज चाहिँ मलाई त्यो अगुवाई भयो कि अनि मैले सेवा कसरी गरिरहेको छु, किन सेवा गरिरहेको छु, अनि म कुन पृष्ठभूमि अथवा कुन ब्याकग्राउन्डबाट म आएँ, अनि मैले कसरी सेवा गरिरहेको छु, म हजुरहरूलाई भन्न चाहन्छु। अनि यो चाहिँ कुनै दन्ते कथा पनि होइन, अनि यो चाहिँ कुनै अब भ्यू बढाउनको लागि अनि अरूलाई एउटा इमोसनल हुन्छ नि, अरूलाई त्यो प्रभावित पार्ने खालको त्यो पनि होइन होइन। वास्तवमा मेरो जीवनमा घटेको हरेक घटनाहरू चाहिँ म तपाईँहरूको सामुमा भन्न गइरहेको छु। अनि कतिजनाले त मलाई थाहा छ नराम्रो कमेन्टहरू गर्नुहुन्छ, र पनि ठिकै छ, किनभने हामीले वास्तविक आफ्नो जीवन गएबाट चाहिँ अरूलाई पनि उत्साह मिलोस्, अनि हरेक व्यक्तिहरू त्यही ठाउँमा हुनुहुन्छ अनि उहाँहरूलाई एउटा नयाँ आशा मिल्ने पनि हुन्छ जुन अरूको जीवन गएबाट। म त्यसै गरी धेरैको गवाईहरू सुन्ने गर्छु, अब कस्तो कस्तो रोग लागेर अनि कस्तो कस्तो ठाउँबाट चाहिँ उहाँहरू आउनुभएको हुन्छ है। अनि त्यही भएर अनि म पनि मेरो जीवन गवाई सुनाउनलाई चाहिँ मलाई अगुवाई भयो। अनि म धेरै चर्चमा प्रचार गर्दा, वचन बोल्दा मैले सुनाउँछु होइन, अनि उहाँहरूलाई एउटा आशिष हुन्छ। अनि मैले अरूहरूबाट सुन्दा अनि मलाई एउटा आशिष हुन्छ। अनि म आज तपाईँहरूलाई सुनाउँदैछु। अनि त्यसै गरी अब कति मान्छेले त सम्भव छैन, असम्भव कुराहरू भन्छन्, कति नराम्रो गालीहरू कमेन्टहरू गर्नुहुन्छ, तर हाम्रो परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ है। अनि मेरो नाम त सबैलाई नै थाहा छ, मेरो नाम सन्तोषी थामी, अनि मेरो घर चाहिँ सिन्धुपाल्चोकमा, अनि मेरो जन्म चाहिँ त्यो ठाउँमा भएको हो। अनि मेरो कर्मथलो भनेको चाहिँ म काठमाडौँ बस्दै आएको हो पहिल्यैदेखि। अनि जब म चाहिँ त्यो ठाउँमा सिन्धुपाल्चोकमा जन्मेर अनि त्यहीँनिर बढ्दै हुर्किँदै थिएँ। त्यसपछि अब हाम्रो चारजना परिवार, चारजना हुनुहुन्थ्यो परिवारमा, सबै गर्दा चाहिँ छजना, तर हामी दाजुभाइ दिदीबहिनी चाहिँ चारजना थियौँ। अनि त्यसपछि हामी पढ्दै लेख्दै अब हामी सानै थियौँ, अनि हुर्किँदै बढ्दै गयौँ। मम्मी बाबाहरूले हामीलाई सहायता गर्नुभयो हरेक कुरामा, तर हामी चाहिँ एकदम अब त्यो अब आर्थिकदेखि लिएर हरेक कुरामा एकदम कमजोर अवस्थाको फ्यामिलीबाट आएको हो म चाहिँ। अनि त्यसपछि त्यही भएर मलाई अहिले दुखी गरिबलाई एकदम धेरै सहयोग गर्नु मनपर्छ। अनि त्यो ब्याकग्राउन्डबाट आएको, अनि पढ्न लेख्न हरेक कुरामा एकदम धेरै सङ्घर्ष गर्नु पर्यो। अनि जेनतेन जसरी हुन्छ अब 12सम्म पढ्नलाई परमेश्वरले अब त्यतिखेर परमेश्वरलाई नचिन्दाखेरि मम्मी बुवाले सङ्घर्ष गर्नु हुन त परमेश्वरले हामीलाई जन्माउनुभन्दा अगाडि नै हाम्रो जीवनमा योजना राख्नुभएको हुन्छ। अनि र पनि अब त्यतिसम्म चाहिँ पढ्नलाई सफल भएँ। त्यसपछि एकदमै धेरै गाह्रो दुःख कष्ट गरेर त्यतिसम्म पढेँ। तर अरूको लागि 12 क्लास चाहिँ केही होइन, तर मेरो लागि चाहिँ एकदम धेरै नै जस्तो लाग्थ्यो मलाई त्यतिखेर। अहिले पनि मलाई लाग्छ जे होस् दुःख सङ्घर्ष गरेर पढेको पढाइ चाहिँ एकदमै धेरै अब महत्त्व लाग्दो रहेछ। अनि त्यसै गरी पढ्दै गर्दाखेरि चाहिँ अब जब म 10 क्लासमा पुगेँ, अनि 10 क्लासमा पुग्दाखेरि चाहिँ अनि मैले अब ट्युसन पढ्ने बेला भएको थियो। अनि हुन त मेरो परिवारमा सानैदेखि बिरामीहरूले एकदमै धेरै बिरामी, मम्मी पनि बिरामी, म पनि बिरामी, बाबा पनि बिरामी, हाम्रो परिवारमा प्राय बिमारी चाहिँ भइराख्ने गर्थ्यो। अनि धेरै त्यो झाँक्रीहरू धामीहरू लाउनु पर्थ्यो, धेरै हस्पिटलहरू धाउनु पर्थ्यो। पैसै नभए पनि अब आफ्नो सन्तानलाई बचाउनको लागि, आफ्नो मम्मी बाबालाई बचाउनको लागि त हामीले दुःख गर्नै पर्ने हुन्छ, जसरी भए पनि। अब जस्तै सास सौजेल आस भनेको जस्तै अब त्यतिखेर नि त्यो गर्नु पर्थ्यो, एकदम धेरै सङ्घर्षको कुरा थियो। अनि त्यसै गरी त्यो बेलामा अनि हेर हाम्रो एकजना आन्टीद्वारा चाहिँ मैले, काकीद्वारा चाहिँ मैले जस प्रभुलाई चिन्ने मौका पाएँ। अनि उहाँ बिरामी हुनुहुन्थ्यो एकदमै धेरै। अनि त्यसपछि उहाँ बिरामी हुनु भइसकेपछि अनि उहाँको नि सबै कुराहरू, धेरै कुराहरू सकियो परमेश्वरलाई नचिन्दाखेरि। अब धामी झाँक्री लगाएर, डक्टर लगाएर एकदम धेरै पैसाहरू जग्गाहरू सकियो। अनि त्यसपछि एक दिनको कुरा त्यो, अनि हाम्रो घरभन्दा पारी एकजना आन्टी पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई हल्का सुनाउनुहुन्थ्यो, तर हामीलाई येशू ख्रीष्ट भनेको को हो, अनि प्रभु येशू भनेको के हो, उहाँलाई चिन्यो भने के हुन्छ, केही सुसमाचार केही सुनेको थिएन हामीले। अनि त्यही भएर अनि त्यतिखेर हामीले सुन्न पाएको भए पनि अनि अहिलेको जस्तो यस्तो कुराहरू अहिले हामी कति प्रचार गर्छौँ नि, यो कुराहरू त्यतिखेर भइदिए भए कस्तो धेरै खुसी हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अनि त्यो बेलामा त्यो कुराहरू थिएन, एकदमै क्रिस्चियन भनेको त कतै कतै काहीँ काहीँ हुन्थ्यो। अनि उहाँ आन्टीले चाहिँ म यस्तो धर्ममा लागेको छु है भन्नुहुन्थ्यो। उहाँले चाहिँ सेतो लुगाहरू सेतो लाउनुहुन्थ्यो। अनि त्यसपछि हामीलाई चाहिँ अनौठो लाग्थ्यो, अब यो कस्तो खालको होला भनेर। उहाँले तर उहाँलाई नै थाहा थिएन होला, उमेरमा बुढी आमा हुनुहुन्थ्यो। अनि उहाँले नि हामीलाई खासै भन्नु भएन। अनि त्यही समयमा अनि हाम्रो घरको बाटो भएर अनि अथवा अरू कसैले भनेर, अब हामी त बिजी थियौँ पढ्ने ठाउँमा, अनि चर्च लग्यो भने ठिक हुन्छ भनेर भन्नुभएछ। अनि आन्टीलाई चर्च लग्नु भएछ, परमेश्वरको योजना होला। अनि आन्टीलाई राम्रो भयो, निको भयो। त्यसपछि बिस्तारै बिस्तारै निको हुँदै गयो। अनि आन्टीले प्रभुलाई पाउनुभयो। त्यसपछि मेरो मम्मी पनि आन्टीसँगै जानुभयो। अनि मम्मीलाई पनि एकदम धेरै गाह्रो हुन्थ्यो, बिरामी भइराख्नुहुन्थ्यो। त्यहाँ गएपछि बिस्तारै हल्का हुन थाल्यो। अनि त्यसपछि मैले चाहिँ भन्थेँ मम्मीले, अनि म पनि धेरै बिरामी हुने कारणले मम्मीले मलाई भन्नुहुन्थ्यो, तँ पनि चर्च जा, त हिँड, मसँग हिँड, तँलाई राम्रो हुन्छ, निको हुन्छ भन्दाखेरि म जाँदिनँ, त्यस्तो विदेशी धर्म मान्दिनँ, यो हाम्रो धर्म ठिक छ, हाम्रो चाडपर्व राम्रो लाग्छ मलाई, यो जाँदिनँ भने मैले मम्मीलाई धेरै रुवाएँ। अनि मम्मीले चाहिँ अरूको छोराछोरी अगाडि बसेर भजन गाउँछ, कोरस गाउँछ, अरूको छोराछोरीले यस्तो राम्रो वचन बोल्छ, मेरो छोरीले कहिले बोल्छ, मेरो छोराले कहिले बोल्छ भनेर मम्मी एकदम धेरै रोएर प्रार्थना गर्नुहुन्थ्यो रहेछ। अनि त्यसपछि मम्मीले मलाई भन्नुभयो म जाँदिनँ भने। अनि त्यसपछि म बिरामी भए तापनि मम्मी चर्च जानुहुन्थ्यो। म आफ्नै तरिकाले म मन्दिर जाने, पूजा गर्ने, बिहान 3 बजे उठ्ने, हरेक कुरामा चाहिँ एकदम धेरै म चाहिँ धर्मी बन्न खोज्थेँ। अनि र पनि त्यो मम्मीको भन्दा मेरै धर्म ठिक छ, मैले गरेको कुरा चाहिँ एकदम असल छ भनेर मलाई लाग्थ्यो त्यो कुरा चाहिँ। अनि त्यो गरी नै रहन्थेँ। त्यसपछि मम्मीले मलाई भन्नुहुन्थ्यो र नि मैले मान्दिनँ थिएँ, होइन मलाई नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ, यो दसैँ तिहार हरेक कुराहरू मलाई मनपर्छ, त्यही भएर म जाँदिनँ भन्थेँ, जिद्दी गरिरहन्थेँ। त्यसपछि मैले एसएलसी सकाएर म काठमाडौँ आएँ। अनि मेरो हरेक साथीहरू कम्प्युटर सिक्न जानुभयो, म चाहिँ 11 जोइन गर्नको लागि कामहरू गर्न गएँ। अब त्यो कामहरू चाहिँ नभनौँ है, एकदम धेरै गाह्रो दुःख। अब जस्तै अब एकदमै काठमाडौँमा काम कस्तो धेरै गाह्रो हुन्छ नि है, अरूको घरमा बसेर होस् या मैले त्यो कुराहरू काम गरेँ। अब भाँडा माझ्नेदेखि लिएर हरेक कुराहरू अब जे होस् गरेँ मैले। अब त्यस्तो फेरि नेगेटिभ सोच्नु होला होइन, त्यस्तो होइन। जे होस् मैले भाँडा माझ्न एउटा स्कुलमा जब पाएँ मैले जोरपाटीमा। अनि मैले त्यहाँनिर कलेज जोइन नहुन्जेल जब गरेँ। अनि त्यसपछि त्यहाँबाट पनि अब एकदम धेरै दुःख, यस्तो गाह्रोहरू हुन्थ्यो, बिरामीहरू भइरहन्थेँ। अनि मलाई त्यहाँको सरहरूले सोध्नुहुन्थ्यो, नानी कहाँ यस्तो त्यस्तो सोद्धाखेरि मलाई एकदम धेरै रुन मन लाग्थ्यो। अरू चाहिँ कम्प्युटर सिक्न जाने, म चाहिँ यस्तो काम गर्दाखेरि अनि म भित्रभित्र एकदम स्याड फिल थिएँ। अनि र पनि मैले मेरो लागि गर्नुपर्छ, काम गर्नुपर्छ, भोलि केही गर्नु छ। अब गाउँमा पनि अब त्यस्तो एकदम साधारण परिवार अरूभन्दा, अनि अरूले पनि अब होच्याउने हेप्ने हरेक कुराहरू थियो। अनि मैले चाहिँ भोलि केही गर्नुपर्छ, छोरी मान्छे हुँ र पनि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यसपछि कलेज जोइन हुने बेला आयो, त्यसपछि कलेज जोइन गरेँ मैले आफैले काम गरेर। अनि अब मम्मी बाबाहरू त गाउँमा हुनुहुन्छ, उहाँहरूलाई पैसा माग्ने कुरा हुँदैन, त्यसमा पनि घरमा एकदम अभाव थियो। त्यसपछि अब कलेज जोइन गरेँ, त्यसपछि दसैँ आउन थाल्यो। अनि दसैँमा चाहिँ म घर जान्छु भनेर जे होस् हामी यहाँबाट सबैजना मिलेर रमाइलो गर्दै गाडीमा घर गएँ। त्यसपछि घर जाँदाखेरि मलाई एकदम धेरै गाह्रो भएको थियो, टाउको दुखिरहेको थियो एकदम धेरै। त्यसपछि टाउको दुखेपछि अनि म चाहिँ अनि घर गएर सुतेर छु। अनि मलाई चाहिँ थाहा थिएन कि मम्मी र आन्टीले मिलेर प्रार्थना गर्नुभएको रहेछ। एकछिनपछि यस्तो आँखा हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो धेरै आनन्द फिल भइरहेको थियो क्या। अनि त्यसपछि त्यस्तो गर्नुभयो र पनि मैले मम्मीले हिँड भन्दाखेरि अब मैले त्यति धेरै मम्मीलाई वास्तै गरेन। अनि म अनि प्रायः मन्दिरहरू सबै ठाउँमा गएँ, अनि डक्टर हस्पिटलमा पनि सबै ठाउँमा गएँ, मलाई के भएको होला भनेर। अनि चेक गर्दाखेरि अनि मलाई चाहिँ टाउकोमा अनि त्यो ब्रेनमा प्रब्लम देखाएको रहेछ। त्यो प्रब्लम चाहिँ मेरो टाउकोमा रहेछ यहाँनिर काठमाडौँको बिएनबी हस्पिटलमा। अनि म चेक गर्न गएँ। अनि त्यसपछि त्यो चेक गरेको रिपोर्टहरू पनि सबै मसँग थियो। अब भूकम्पमा पऱ्यो, म तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु। त्यसपछि सबै कुरा गरिसकेँ। अनि मम्मीले भन्नुभयो, छोरी तैँले सबै गरिसकिस्, अब अन्तिमचोटि त चर्चमा हिँड्न, परमेश्वरले तँलाई निको पार्नुहुन्छ भन्नुहुँदा जाँदिनँ, मलाई यही ठिक छ, म जान्न भने। अनि मलाई झन् धेरै गाह्रो हुन थाल्यो अनि एकदमै धेरै। अनि मैले जुन त्यो रिपोर्ट पाएँ अनि मैले रुँदै हिँड्थेँ, म रुन्थेँ। अनि म चाहिँ अब मर्ने रहेछ, संसारमा चाहिँ केही रहेन रहेछ भनेर एकदम धेरै निराशामा एकदम धेरै भौतारेँ। अनि र पनि मम्मीले फेरि भन्नुभयो, छोरी हाम्रो लागि त हिँड्दे त तँलाई राम्रो हुन्छ, तँ यस्तो भएको कसरी हेर्न सक्छु। मैले त्यो सबै कुरा चाहिँ भनेको थिइनँ मम्मीहरूलाई यस्तो यस्तो छ भनेर, तर म टाउको दुख्यो भनेर सुतिरहन्थेँ, सुतिरहन्थेँ, जहिले सुतेर बस्थेँ। त्यसपछि ल ठिकै छ नि त मम्मीहरूको लागि र म निको भएपछि चाहिँ फर्किन्छु। मानिस त हो हामी होइन, मानिस जाति स्वार्थी हुन्छ, त्यही भएर जान्छु मम्मीको लागि गइदिन्छु अनि म निको भएपछि फर्किन्छु भनेर जे होस् म गएँ चर्चमा। तर मलाई चाहिँ लागिरहेको छ कि म मर्दैछु, म मर्छु साँच्चै, अब यस्तो रोग त अब निकै हुँदैन भनेर चाहिँ एकदम धेरै म निराशामा थिएँ। त्यसपछि अब घरमा बसेर मऱ्यो भने त गाह्रो हुन्छ, त्यही भएर अब म चाहिँ बाहिर जान्छु भनेर मैले बाहिरको लागि एप्लाई गरेँ है। अनि मम्मीले एकदम धेरै, अब हुन त सबैको छोराछोरीलाई माया गर्नुहुन्छ, तर म चाहिँ सानैदेखि धेरै बिरामी हुने भएको कारणले अनि धेरै रोगी भएको कारणले मलाई चाहिँ मम्मीले एकदमै धेरै माया गर्नुहुन्थ्यो, एकदमै धेरै केयर गर्नुहुन्थ्यो। अनि त्यसपछि अब म बाहिर जान्छु भनेर मैले जे होस् मलेसियाको लागि एप्लाई गरेँ। अनि म नेपालमा बसेर यहाँ बसेर मर्नुभन्दा चाहिँ म बरु त्यही ठाउँमा गएर मर्छु भनेर जब म यहाँबाट गएँ बाहिर जाँदा, अनि जे होस् एयरपोर्टमा अनि मेरो दाईहरू पनि हुनुहुन्थ्यो, मैले दाईलाई पनि धेरै सुसमाचार सुनाएँ अनि दाईको लागि धेरै प्रार्थना गरेर दाईको जीवनमा धेरै अचम्मको कुराहरू भइरहेको थियो, कामहरू भइरहेको थियो। तर म त्यति डिपली नगए नि मैले प्रार्थना चाहिँ गरिदिन्थेँ दाईको लागि जे होस्। अनि त्यहाँ काम भइरहन्थ्यो अनि मसँग त्यस्तो विश्वासै थिएन, अब हल्का अलिअलि अब हुन्छ भनेर अब मैले त्यसै गर्दा पनि परमेश्वरले काम गर्नुहुन्थ्यो, तर मैले त्यो कामलाई केयरै गरेन कि परमेश्वरले यस्तो राम्रो काम गर्नुहुन्छ भनेर। र पनि म गएँ। अनि त्यसपछि बाहिर गएपछि अनि एक वर्ष काम गरेँ। मैले यो सोच्थेँ कि म बाटोमा हिँड्दै गर्दा म मरेँ भने चाहिँ मलाई कसले मेरो लास चाहिँ नेपालमा पठाउला, अनि म काम गर्दै गर्दा मलाई टाउको दुख्यो, म यहाँनिर मऱ्यो भने चाहिँ कसले के गर्छ होला भनेर म त्यो कुरा यति धेरै सोचेर बस्थेँ अनि काम गर्थेँ। त्यसपछि मलाई कहिले कहिले कस्तो धेरै गाह्रो हुन्थ्यो। अनि त्यसपछि म फेरि अनि एक दिन एक वर्ष पुग्यो मलेसियामा गएको, त्यसपछि मलाई एकदम धेरै गाह्रो भयो। त्यसपछि म हस्पिटलमा पुगेर छु, मलाई हल्का हल्का मात्रै थाहा छ। अनि म हस्पिटलमा पुग्दाखेरि चाहिँ अनि त्यहाँबाट हस्पिटलमा मेरो फेरि सिटी स्क्यान भयो, नेपालमा त भइसक्यो, अब रिपोर्ट छ, अलरेडी छँदैछ रिपोर्ट। त्यसपछि उहाँ गएपछि फेरि चेक, अनि मैले हस्पिटलमा गएँ, मलाई अलिअलि थाहा थियो, अलिअलि थाहा थियो। अनि पछि चाहिँ गएर अनि जे होस् अनि हस्पिटलमा यस्तो म बिउजिँदाखेरि म हस्पिटलमा रहेछ, अब त्यस्तो बिहोस भएको पनि होइन, हल्का थाहा छ, टाउको चाहिँ एकदम धेरै दुखिरहेको थियो मलाई। अनि मैले सोच्थेँ कि अब मेरो अन्तिमको दिन चाहिँ यहीँ रहेछ, मैले मम्मीसँग नि बोल्न नपाउने, कोहीसँग बोल्न नपाउने भयो, अब अन्तिम चाहिँ मेरो यही रहेछ, यो हस्पिटलमै बित्ने रहेछ भनेर मैले यस्तो गरेर अनि मैले जस प्रभुलाई चाहिँ सम्झिन्थेँ, साँच्ची नैको प्रभु हुनुहुन्छ भने चाहिँ मलाई निको पार्नुहुन्छ मेरो मम्मीको परमेश्वरले, येशू ख्रीष्टले भन्थेँ मैले, मेरो पनि भन्दिनँ थिएँ, अब मलाई त्यो थाहा नै थिएन, त्यस्तो डिपमा थिएन। त्यसपछि ल ठिकै छ भनेर 3 दिन जति हस्पिटलमा राख्यो र अनि त्यसपछि मलाई घरमा डिस्चार्ज पठाइदियो, रुममा पठाइदिए। रुममा गयो, रिपोर्ट लिन आइज भन्यो। अनि मम्मीहरूलाई अब बिरामी छ भन्यो भने त मम्मीहरूलाई गाह्रो हुन्छ, त्यसपछि मैले भनेन। अनि जस्तो आउँछ त्यस्तै प्रार्थना गर्ने, बाइबल पढ्ने, जस्तो अब धन्यवाद दिने, त्यस्तो मात्रै गरिरहेको थिएँ। त्यसपछि रिपोर्ट लिन आइज भनेपछि अब मुटु मेरो चाहिँ ठाउँ नै छोडिसक्यो, अब चाहिँ मेरो रिपोर्टमा चाहिँ झन् डेन्जर छ, अब मलाई नेपाल पठाइदिन्छ होला, अब अथवा अन्तिम अवस्था छ भनेर भन्छ होला भनेर चाहिँ मैले एकदम धेरै उस गर्दै थिएँ। त्यसपछि रिपोर्ट आयो। अनि त्यहाँ चाहिँ अब इङ्ग्लिस पनि राम्रोसँग त्यहाँको मान्छेहरूले बोल्दैन, त्यहीँको भाषा बोल्छ। अनि इङ्ग्लिस डक्टरले हल्का हल्का बोल्छ, नत्र भने डक्टरले पनि त्यही त्यहाँकै भाषा बोल्छ। अनि त्यसपछि कसरी कसरी एकजना इन्डियन अथवा को व्यक्ति त्यहाँनिर परमेश्वरले ल्याइदिनु भएको छ त्यो बोल्नुको लागि। अनि त्यो भाषा त आउँदैन थियो। अनि त्यो व्यक्तिले भन्यो कि तेरो यो टाउकोमा प्रब्लम छैन भनेर भन्यो। अनि होइन के भनेको मैले त बुझेन भनेर फेरि उसले भन्यो कि तेरो यहाँ समस्या केही छैन भन्यो, सिटी स्क्यान गरिरहेको थियो। ल म त अनि यति धेरै खुसी भएँ। अनि मैले त्यहाँबाट चाहिँ प्रभुलाई यस्तो धेरै धन्यवाद दिन थालेँ हृदयबाट। अब मेरो त्यस्तो रिपोर्टै चेन्ज भयो, ओ प्रभु साँच्ची नै प्रभु तपाईँ चाहिँ असल प्रभु हुनुहुँदो रहेछ, ल अब आजदेखि उता चाहिँ म बाँचे पनि तपाईँकै, मरे पनि तपाईँको, म तपाईँकै काम गर्छु भनेर मैले एउटा हृदयमा त्यो विकल्प अथवा त्यो सोच्दै म रुममा गएँ। त्यसपछि म यति धेरै रोएर प्रार्थना गरेँ, प्रभुलाई धन्यवाद दिएँ। त्यसपछि परमेश्वरले मेरो जीवनमा चाहिँ अटोमेटिक काम गर्न थाल्नुभयो।
त्यहाँबाट मलाई उहाँले दर्शनहरू दिन थाल्नुभयो। त्यहाँबाट मलाई गाउँमा बस्तीमा सेवा, अहिले मैले गरिरहेको सेवा चाहिँ 2013देखि 14देखि परमेश्वरले दिनुभएको मेरो एउटा डिक्सनेरी, एउटा उस छ होइन, के अरे कपी छ है, त्यहाँ यति धेरै टिपेर राखेको छु। त्यहाँबाट मलाई यस्तो यस्तो कुराहरू दिनुभयो। अनि त्यसपछि मलाई परमेश्वरले अन्य भाषा दिनुभयो। म 3 दिनसम्म नेपाली बोल्न नै आएन मलाई, अन्य भाषा ननस्टप बोल्याछ बोल्याछ। मलाई मेरो साथीहरूले के भन्दै थियो भने सन्तोषी बौलाएछ, अब यो अस्ति हस्पिटल गएर आएको, यसलाई फेरि के भएछ, यो बौलाएछ भनेर भन्दै थियो। उनीहरूले नेपालीबाट बोल्छ, म अन्य भाषाबाट बोल्छु। 3 दिनसम्म मैले ननस्टप अन्य भाषा बोलेँ। अनि त्यसपछि मैले फेरि नेपालको गुरुबा गुरुआमालाई फोन गरेर म त्यो भाषामा बोल्छु, उहाँहरूले नेपालीबाट बोले मैले बुझिरहेको छु, मैले बोलेको उहाँहरूले बुझ्नु भएको छैन। अनि उहाँहरूले मलाई भन्दै हुनुहुन्थ्यो, तिम्रो जीवनबाट परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ, नआत्तिऊ, हामी प्रार्थना गर्छौँ, धैर्य गर भन्नुभयो। उहाँहरूको कुरा मैले बुझिरहेको छु, मैले भनेको चाहिँ उहाँहरूले बुझ्नुहुन्न थियो। अनि त्यसै गरी अनि त्यस्तो भयो। त्यहाँबाट अब एक वर्ष अब म घर जानुपर्छ भनेर अनि जे होस् मैले प्लानिङ गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि ठ्याक्क भूकम्प आयो, हजुरहरूलाई थाहा छ। अनि त्यो भूकम्पमा मेरो दाइ चाहिँ बित्नुभयो। मैले सुसमाचार त हल्का गाउँमा यता हुँदा मैले जस्तो जाने त्यस्तै चाहिँ सुनाएको थिएँ। अनि मेरो दाइ चाहिँ बित्नु भएछ। अनि घाँटीमा एकदम थोरै थिचेर अनि उहाँ चाहिँ बित्नु भएछ। तर मलाई परमेश्वरले त्यो घाँटीमा यति मात्रै, पछि आउँदा मलाई थाहा भयो मम्मी बुवाले यति थिचेर चाहिँ मरेको दाइ भनेर। अनि मलाई प्रभुले ठ्याक्कै यहाँबाट यहाँसम्म रगत आएको देखाउनु भएको थियो। अनि त्यहाँबाट त्यो देखाउनु भयो। अनि म यति धेरै रोएँ। अनि जे होस् परमेश्वरलाई नचिनिकन जानुभयो, अब कहिले पनि भेट्दैन भनेर। अनि मैले प्रभुलाई एकदम धेरै तपाईँ र पनि मैले जज गरेँ प्रभुलाई, प्रभु तपाईँ साँच्ची नै प्रभु हुनुहुन्छ नि, मेरो दाइलाई त्यति त सुनाएको छु प्रभु, मेरो दाइ चाहिँ कहाँ छ भनेर मैले जे होस् सोधेको। अनि त्यसपछि उहाँले चाहिँ त्यो खाल्डामा देखाउनु भएको थियो दाइलाई। तर यो कुरा भन्दै गर्दा त कतिले भन्छ होला स्वर्ग र नर्क भिजिट गरेर आउने टुरिस्टहरूको कमी छैन, के के मलाई कमेन्ट हान्दै हुनुहुन्थ्यो अस्ति होइन। तर मलाई त्यो कुराको खासै केही लाग्दैन। तर वास्तविक कुरा मैले परमेश्वरलाई सोद्धाखेरि चाहिँ उहाँले साँच्ची नै त्यो कालो खाल्डामा बसेको मलाई देखाउनु भयो। अनि पहिला त दाइ मात्रै देखाउनु भयो। अनि त्यसको केही समयपछि फेरि मेरो हजुरबा पनि बित्नुभयो। हजुरबाको उमेर पुगेर बित्नुभयो हजुरबा चाहिँ। अनि उहाँ चाहिँ झाँक्री हुनुहुन्थ्यो। अनि मेरो दाइलाई एउटा खाल्डामा, हजुरबालाई एउटा खाल्डामा चाहिँ परमेश्वरले देखाउनु भयो। अनि म यति धेरै रोएर प्रार्थना गरेँ। अनि प्रभुले फेरि मसँग बोल्नुभयो, मरेको लागि नरौ, अब उनीहरू त गइसक्यो, अब उनीहरूको लागि केही हुँदैन, अब जिउँदोहरूको लागि रुनुपर्छ। जस्तै मेरो बाबा हुनुहुन्थ्यो, मेरो बाबा यति धेरै रक्सी खाएर घरमा झगडा गर्नुहुन्थ्यो। मम्मी चर्च जाँदाखेरि मम्मीले जान दिनुहुन्थेन, हामीलाई पनि कराउनुहुन्थ्यो। हामी जहिले अब घर जाँदाखेरि जहिले रोएर आउनु पर्थ्यो। अनि भाइ पनि गएको थिएन, बहिनी पनि थिएन। अनि प्रभुले मलाई भन्नुभयो जिउँदोहरूको लागि रुनुपर्छ, मरेको त मरिसक्यो भनेर। अनि म भाइको लागि रुन थालेँ, आमाको, बाबाको लागि, बहिनीको लागि। अनि त्यसपछि फेरि बहिनीले विश्वास गर्यो, त्यसपछि अहिले बाबाले विश्वास गर्नुभएको छ, अब भाइ र बुहारी बाँकी छ। अनि परमेश्वरले चाहिँ त्यसरी काम गर्नुभयो। अनि कम्पनीमा नि अब म चाहिँ बिरामी भए पनि, अब त्योभन्दा अगाडि बिरामी हुँदा पनि मेरो पैसा चाहिँ कहिले पनि काटिँदैन थियो। अनि मेरो साथीहरूको चाहिँ पैसा काटेर आउँथ्यो। अनि त्यो समय त्यो रिपोर्ट आएको पछि पनि झन् अनि सबैले भन्न थाल्नुभयो मलाई चाहिँ, एक दिन गयो भने नेपालको 3000 आउँथ्यो। अनि सबैले मलाई भन्नुभयो फेरि ओटी जाउँ ओटी जाउँ, पब्लिकमा त 3000, नेपालको त 3000 आउँथ्यो। त्यसपछि जाउँ भन्दाखेरि चाहिँ होस् ल म पनि जान्छु, मान्छे हो होइन, लोभ आयो एक दिन। अनि म एक दिन काममा ओटीमा जाँदाखेरि चाहिँ अनि म चाहिँ आएर राम्रोसँग भुइँमा खुट्टा टेक्दा पनि टेकिन पो, टेकिँदै टेक्दैन मेरो खुट्टा, लडिरहेको हुन्छु म त। अनि ओहो त्यसो भए त अब मैले त परमेश्वरलाई नै पहिलो स्थान दिनुपर्ने रहेछ भनेर म ड्युटी जान थालेँ। अनि त्यसपछि अनि फेरि कहिले कहिले म बिरामी भएर चाहिँ ड्युटी नजाँदाखेरि पनि एमसीहरू पनि दिँदैन थियो। अनि मैले चाहिँ प्रभु म आफै बिरामी भएको, यस्तो म आफै काम ठगेको होइन प्रभु, मलाई गाह्रो भयो भन्दाखेरि चाहिँ अनि मेरो पैसा काटिँदैन थियो, साथीहरूको काटिन्थ्यो। अनि साथीहरूले चाहिँ मलाई भन्थ्यो किन यस्तो भएको, बराबरी पैसा किन आएको, हामी चाहिँ ओटी पनि आहा, ऊ चाहिँ ओटी पनि आउँदैन, किन पैसा बराबरी आयो भन्नुहुन्थ्यो साथीहरूले। अनि त्यहाँबाट प्रभुले अचम्मको काम गर्नुभयो। त्यसपछि त्यसैमा 2 वर्षमा म नेपालमा जान्छु भनेर अनि आएँ। अनि अरूलाई चाहिँ डबल त्रिपल पैसा लियो भने मलाई चाहिँ त्यतिखेर पनि 800 मात्रै लियो, अरूलाई 2400 3000 लियो भने म नेपाल आउँछु भन्दा परमेश्वरको योजना रहेछ उहाँको काम गर्नको लागि मलाई चाहिँ जम्मा 800मा। तर अफर पनि आएको थियो, तँलाई एकदम सजिलो काम दिन्छु बस भन्नुभएको थियो त्यहाँको जुन काम गर्ने ठाउँको बोसले चाहिँ। अनि मैले गर्दिनँ म जान्छु भनेर अनि म नेपाल आएँ। मेरो चाहिँ एकदम थोरै पैसाले आइपुगेँ। त्यसपछि आएर मैले सेवा गर्न थालेको। अनि संसारमा काम गर्नुपर्छ, काम नगर्ने नखाओस् पनि भनेको छ बाइबलले, तर कुन काम हो? तर मैले चाहिँ यो काम बुझेँ कि परमेश्वरको काम नगर्नेले चाहिँ नखाओस् भनेको बुझ्छु, तर काम पनि गर्नुपर्छ। त्यहाँदेखि आएर मैले अनि सबै कुराहरूलाई छोडेर सेवा गर्ने निर्णय गरेँ। अनि त्यसपछि म सेवामा लाग्दै थिएँ। त्यहाँबाट फेरि पनि अब मसँग पैसा पुगेन, पैसा थिएन। मलाई परमेश्वरले बोलाउनु भएको चाहिँ नेपालमा थियो, नेपालमा सेवा गर्नुपर्ने थियो। तर म चाहिँ फेरि कतार जान्छु, पैसा छैन भनेर म पैसाको लागि कतार गएँ। तर त्यो ठाउँमा परमेश्वरको योजना चाहिँ सरी रहेन रहेछ। त्यही भएर त्यहाँ चाहिँ सप्लाई कम्पनी परेर काम पनि राम्रो भएन, अनि पैसा पनि राम्रो भएन। अनि हेर फेरि प्रभुले मलाई त्यो दर्शनहरू रिपिट गर्नुभयो, देखाउनु भयो। अनि त्यहाँ चाहिँ सेवाकाई चाहिँ एकदम राम्रो भयो। अनि त्यहाँ पनि यस्तो यस्तो दुर्घटनाबाट परमेश्वरले बचाउनु भयो कि 100को स्पिडमा गाडी गुड्दै गर्दाखेरि चाहिँ अनि त्यसपछि गाडीमा चाहिँ एकजना दाइ र म मात्रै थियौँ। अनि त्यो गाडी चाहिँ ब्रिज मुनिमा 100को स्पिडमा थियो, ब्रेक फेल भयो। प्रार्थना अन्य भाषा बोल्दै बोल्दै गर्दाखेरि चाहिँ एकदम बिस्तारै साइड लाउन सफल हुनुभयो। अनि उहाँ दाइलाई नै अचम्म लागेछ त्यो दिनमा, परमेश्वरले त्यहाँबाट बचाउनु भयो। फेरि एक दिन हामी ड्युटी जाँदै गर्दाखेरि चाहिँ अनि ट्रकसँग हाम्रो माइक्रो जस्तै बस हुन्छ त्यहाँ ठोक्किन पुग्यो। सबैजनाले परमेश्वर उनीहरू आफ्नो भगवान्को नाम लिनुभयो। मैले चाहिँ प्रभु भनेर चिच्चाएर छु, त्यतिखेर अनि बचाउनु भयो। सेम अर्कोचोटि पनि त्यस्तै भयो। अनि 3-4वटा जुन दुर्घटनाबाट चाहिँ उहाँले चाहिँ कतारबाट पनि जोगाउनु भयो। अनि म कतारमा 2 वर्ष के अरे अनि मलेसियामा 2 वर्ष गरेँ, 4 वर्ष बाहिर बसेँ। त्यसपछि कतारबाट ब्याक आएपछि मैले सेवा गर्ने निर्णय गरेँ। त्यसपछि म अहिले सेवामा छु। काम भने पार्ट टाइम हल्का फुल्का गर्छु, तर म सेवामा गर्छु। तपाईँहरूलाई अब म अन्त्य गर्छु। परमेश्वरले मलाई यसरी आशिष दिनुभएको छ। अहिले मेरो मम्मी बाबा भाइ बहिनीहरू सबैजना प्रभुको वचन सुन्नुहुन्छ। त्यही भएर हामी पहिला कस्तो थियौँ भने म भजन सङ्ग्रह 113 तपाईँहरूलाई 7, 8, 9 पद पढेर म अन्त्य गर्नेछु। किनभने हामीलाई परमेश्वरले त्यो कङ्गालीलाई खरानीको थुप्रोबाट, त्यो कटकटेको पापबाट, मृत्युको मुखबाट जोगाउनु भयो। त्यही भएर परमेश्वरको काम गर्नुपर्छ। त्यही भएर मैले चाहिँ अनि उहाँको काम गर्नको लागि म हिँडेको छु। यहाँ चाहिँ 7मा यसो भन्नुभएछ, कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनु भयो र दरिद्रलाई घुर्यानबाट उचाल्नुभयो। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूसँग साथमा बसाल्नुहुन्छ र बाँझी स्त्रीलाई छोराछोरीको खुसी र आमा बुवाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। यहाँ मैले राम्रोसँग पढ्न पाइनँ, मलाई क्षमा गर्नुहोला, एकदमै टाइम धेरै भइसकेछ। अनि यहाँ चाहिँ बाँझी स्त्रीलाई सन्तानको सुख, अनि त्यसपछि खरानीबाट उठाएको, अनि त्यसपछि राजकुमारहरूसँग बस्ने हेर्नु त हामी केही मूल्यको थिएन, हामी त मर्दै थियौँ, हामी त लड्दै थियौँ, हामी त हराउँदै थियौँ, हामी लस्ट हुँदै थियौँ। तर पनि परमेश्वरले आज हामीलाई बोलाउनु भयो, उहाँले चाहिँ हामीलाई चुन्नुभयो। वाउ, अहिले हामीलाई राजकुमारहरूमासँग बसाउनलाई आज हामीलाई स्वर्गमा जो पाइदिए व्यक्ति जान पाउँदैन है। स्वर्ग भनेको यस्तो ठाउँ हो, येशू ख्रीष्टको रगतले धोइएको पवित्र पखालिएको जाति मात्रै जान पाउँछ। अनि त्यो योग्यको हामी थिएनौँ, आज उहाँले हामीलाई त्यो योग्यको बनाउनु भयो है। त्यही भएर अनि मलाई त्यो दिनहरूलाई सम्झिन्छु, म मर्दै थिएँ, त्यतिखेर लड्दै थिएँ, रुँदै थिएँ, मेरो आफन्तहरू कोही थिए भए पनि अब यस्तो थियो। तर आज परमेश्वरले प्रेम गरेर यस्तो खुसी, शान्ति, आनन्द। अनि त्यही भएर म चाहिँ परमेश्वरसँग प्रतिज्ञा गरेको छु, हजुरहरूले पनि प्रार्थना गरिदिनु होला, जीवनभरि म उहाँको सेवा गर्छु। त्यही भएर अहिले मैले सेवाकाई गरिरहेको छु। अनि त्यसै गरी मलाई परमेश्वरले मेरो श्रीमान पनि त्यस्तै दिनुभएको छ, ताकि उहाँले पनि मेरो सेवामा सपोर्ट गर्नुहुन्छ, उहाँले पनि मलाई सहायता गर्नुहुन्छ। अनि त्यही भएर अनि अहिले हामी दुवैजना सेवामा छौँ, हाम्रो लागि प्रार्थना गरिदिनु होला। धन्यवाद दिन्छु। अनि मेरो च्यानललाई अनि हजुरहरूले यो गवाईबाट आशिष पाउनुभयो भने सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, ताकि यो च्यानलबाट पनि मान्छेको महिमा र मान्छेको प्रशंसा चाहिँ होइन, परमप्रभुको प्रशंसा अनि परमप्रभुको महिमा भएको होस्, यही भन्न चाहन्छु। Thank you so much, God bless you. हजुरहरूको नि यस्तै गवाईहरू छ भने पठाउनु होला, हामी सुनेर आशिष पाउँछौँ, हामी सेयर गर्नेछौँ। सबैलाई जय मसीह भन्न चाहन्छु। धन्यवाद छ, मेरो लागि प्रार्थना गरिदिनु होला।